रिब्दीकोट गाउँपालिका 7 डबकाकी सीता कुँवरले यस सिजनमा 5 लाख रुपियाँको काँक्रो मात्रै बिक्री गर्नुभयो। दुईटा गाई, दुईटा भैँसी पाल्नुभएकी सीताले दैनिक 50 लिटरभन्दा धेरै दुध बिक्री गर्नुहुन्छ। त्यस्तै विदेशबाट फर्केका रिब्दीकोट गाउँपालिका 8 सोमहरका युवा भीमबहादुर राउत एकै सिजनमा कम्तीमा 5 लाखको तरकारी बिक्री गर्नुहुन्छ। दुईटा भैँसी पाल्नुभएका भीमबहादुरले अकबरे खुर्सानीसँगै विभिन्न तरकारीबाट विदेशभन्दा राम्रो कमाई गर्नुभएको छ।
माघको 5 गते मैले गाई ल्याएकी थिएँ भने त्यसबाट दुध दैनिक मैले दुध दुईटा गाईको 50 लिटर मैले दुहेकी थिएँ। 35 जना दिदीबहिनीहरू पशु र कृषिबाट हामी धेरै चाहिँ सफल हुन चाहिँ हामी अहिलेसम्म।
12 वर्ष जति म विदेश बसेँ होइन, गाउँतिर बस्नुपर्छ भनेर गाउँतिर फर्केँ। सुरुवात त मैले बाख्राबाट गरेको, बाख्राबाट अलि बाख्रालाई टाइम दिन सकिनँ। त्यसपछि म तरकारी व्यवसायतिर लागेँ। गाउँपालिकासित कन्ट्याक्ट भएर गर्दाखेरि ठिकै भएछ।
रिब्दीकोटका आठै ओडामा कृषि र पशुपालनमा पछिल्लो 4 वर्ष गाउँपालिकाले लगानी बढाएसँगै किसानको जीवनस्तर सुधार हुँदै गएको छ। यो गाउँपालिकाबाट किसानले अघिल्लो आर्थिक वर्षमा अकबरे खुर्सानी बेचेर 8 करोड, सुन्तला 5 करोड, गोलभेडा 6 करोड बढी र लहरे बालीका साथै अन्य तरकारी काँक्रो, खसीबोका र दुध बिक्रीबाट 15 करोडभन्दा बढी आम्दानी गरे।
कृषि पेसाबाट आम्दानी छ। अब मिहिनेत अनुसार गर्ने हो भने कृषिबाट एकदम राम्रो छ। तरकारी पनि यही सहकारी मार्फत लिनु हो, दुध पनि बिक्री हुन्छ, समयमा पैसा पाइए।
मैले मात्रै नभएर यो गाउँका, यो टोलका सबैले आत्मनिर्भरता हुनुभएको छ। कसैसँग चाहिँ नि माग्नु परेको छैन र आफ्नो बच्चा बच्चीहरू पढाउनदेखि लिएर आफ्नो खर्चहरू चलाउनलाई सजिलो भएको छ।
उत्पादन बढाउन आठै ओडामा समूह मार्फत लगानी गरिएको छ भने ओडा ओडामा पकेट क्षेत्र बनाइएको छ। किसानलाई मल, बिउ, मल्चिङ प्लास्टिक, गाई भैँसी, बाख्रा खोर निर्माण, टनेलमा गाउँपालिकाले अनुदानसँगै उत्पादनमा आधारित अनुदान वितरण गर्दै आएको छ। रिब्दीकोट कृषि परियोजनामा पालिकाले हेफर प्रोजेक्ट नेपाल र ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पासँग साझेदारी गरेको छ।
एउटा खुर्सानीको स्रोत केन्द्र भएको छ, अर्को चाहिँ दुधको एउटा हब भएको छ, अर्को बाख्रा उत्पादन र बिक्रीको एउटा सेन्टर बनेको छ, अर्को तरकारीको केन्द्र भएको छ। यी चारवटा विषयलाई विशेष गरेर हेफरले पालिकाको योजनामा साथ दिँदै आएको।
पछिल्लो 4 वर्ष यता हरेक आर्थिक वर्षमा कम्तीमा 4 करोड बजेट कृषि तथा पशुपालनमा लगानी भएको छ। टनेलभित्र तरकारी खेती गर्नुका साथै वन्यजन्तुले दुःख दिएपछि गाउँपालिकामा अकबरे खुर्सानी खेतीलाई जोड दिइएको छ। पछिल्लो 3 वर्षमा 1200 रोपनीभन्दा बढी बाँझो जग्गाको उपयोग भएको छ।
रिब्दीकोट गाउँपालिकामा उत्पादन भएका कृषि र पशुजन्य उत्पादनहरूको निर्यात 81-82मा त्यो 41 करोडको चाहिँ पुगेको छ। हामीले त्यो 50 लाखभन्दा बढी उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले चाहिँ हिसाब किताबमा राखेका छौँ। हाम्रो अकबरे खुर्सानी, सुन्तला, टमाटर, लहरे तरकारी, काँक्रा जस्ता चिजहरू असाध्यै बढी मात्रा अनि खसी बोका र दुध यिनी चिजहरूको चाहिँ निर्यात एकदमै हामी आत्मनिर्भर रूपमा छौँ।
गाउँपालिकाको कुसुम खोलामा जैविक मल कारखाना स्थापना भएको छ। युवा महिला परिचालन गरेर सहकारी मार्फत बजार व्यवस्थापन भइरहेको छ भने हरेक किसानले मासिक कम्तीमा 20 देखि 25 हजार आम्दानी गर्न सक्ने क्षमता विकास गरेको दाबी गाउँपालिकाको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट गाउँपालिका, पाल्पा।